नमस्कार हजुरहरू सबैजनालाई। आज म तीनटा विषयमा बोल्दैछु। 17,51,000 गरिब आवास, मुख्यमन्त्री गरिब आवास योजनाको घरको विषयमा बोल्नेछु। एक, जुन 22 तारिक 2025 को दिन पवन कुमार चामलिङले अब 27 को राष्ट्रिय जनगणनामा सिक्किमको खस जातिलाई खतरा भनेका थिए, यसको विषयमा बोल्नेछु। अनि खस समुदायलाई उहाँले खतरा भन्नुभएको छ, त्यसको विषयमा, यो 17 लाखे घरको विषयमा अनि यो जनगणनाको विषयमा म तीनवटा विषयमा बोल्दैछु। र हजुरहरूले आजको भिडियो महत्त्वपूर्ण भिडियो छ, हुन सक्ला 10-15 मिनट टाइम लाग्ला र यस विषयमा नबोली नहुने कुरा आएको छ। अनि हिजो अस्ति तपाईहरुले जम्मैले जानेकै कुरा हो, एसडीएफ त थानको लाग्यो, एकपट्टि कुनामा बस्यो, तर त्यही एसडीएफ को अर्को पंक्ति यो एउटा क्याप पार्टी भन्नेले सिक्किममा मिटिङ त के कोठे मिटिङ पनि गर्न सक्दैन, यस्तो सानो प्रेस कन्फरेन्स गर्छ र त्यसमा चाहिँ अलिक मन तुलबुल भएका मान्छेलाई उनीहरूको माइन्ड सेट गर्नका लागि, उनीहरूको माइन्ड बिगार्नका लागि उहाँहरूको मुद्दा हाल्ने कोसिस गरे। तपाईहरुले नि जानेको कुरा हो, यो 17,51,000 को गरिबले पाएको घरको विषयमा बहुत नराम्रो खातले यिनीहरूले मुद्दा बनाएको थियो। यस मुद्दामा पनि उनीहरू अहिले हालमा मुद्दाबाट परिणत भएर मूर्छा परेका छन्। यस विषयमा म तपाईहरुलाई आज जानकारी दिँदैछु र हजुरहरूले तपाईहरुले अहिले भरे भोलि जतिखेर पनि मेरो भिडियो पल्टाएर सुन्नुहोस्, सत्य कुरा मैले यहाँ बोलेको छु। हिजो अस्तिसम्म एसडीएफ का यो क्याप पार्टीका प्रवक्ता हो कि के वक्ता हो, यिनीहरूले चाहिँ के भन्दै थिए यो कठपुतलीहरूले, अब यो 17,51,000 को गरिब आवास योजनाको घर बनिँदैन, यो चाहिँ सिक्किमको मुख्यमन्त्रीले भोट माग्ने मेलो मात्रै गरेको हो भनेर तपाईहरुलाई दिग्भ्रमित पार्दै थियो भिडियोमा। यस विषयमा अब हेर्नुहोस् त, यिनीहरूको राजनीति रोटी सेक्ने काम गर्दै थियो यहाँ। अब भोट भएको दोस्रो पालिको सरकार आएको जम्मैले जानेकै हो। जुन 10 तारिक मात्रै एक वर्ष भएको छ। पहिला पवन कुमार चामलिङले एक ताल सरकार बनाएपछि एक ताल मात्रै के के दिन्थ्यो, त्यहाँदेखि मस्त 4 वर्ष मुखमा ताला लाएर बस्थ्यो र पनि यो व्यक्तिहरू भिजेको बिरालो जस्तो भएर बोल्दैन थियो। तर अहिले त के छ, फ्रिडम छ, एसकेएम पार्टीले छाडा छोडिदिएको छ यो व्यक्तिहरूलाई र आज नाना थरीको यहाँ सरकारलाई बदनाम गर्ने कोसिस गर्दैछ। बदनाम उनीहरू नै हुँदैछ। कसरी बदनाम भयो त क्याप पार्टीको यो प्रवक्ता भनाउँदोहरू भन्नुहोस् त, त घरै दिँदैन भन्दै थियो, आज सरकारले फटाफट घर दिन सुरु गरेको छ। यस कुरामा यो घरको विषयमा क्याप पार्टीको गतिलो खालको ताला लाग्यो मुखमा। अब कसरी लाग्यो त? क्याप पार्टीका झोलेहरूले भन्दै थिए कि मुख्यमन्त्री योजनाको घर बनाउने पैसा 1000 मात्रै छुट्याइएको छ। विधानसभा, सातौं विधानसभा यो एसकेएम पार्टीले गर्यो, विधानसभामा, सातौं विधानसभामा एसकेएम पार्टीले 1100 वटा घर बनाउनका लागि 1000 मात्रै छुट्याएको छ भनेर चाहिँ सनसनी सिक्किमभरि यो क्याप पार्टीको मान्छे घुम्यो, घर घर घुम्दै घर घर घुम्दै हिँड्यो। हेर्नुहोस् है, 1000 मात्रै पैसा छुट्याएको छ अरे 11,000 घर बनाउनका लागि। अनि यो भाइहरूलाई भन्न चाहन्छु म, 11,000 घर 1000ले कसरी बनाउँछ सरकारले भन्दै थियो। हेर्दै जानु बगम फुसे भाइहरू, 1000ले कसरी घर बनाउँदो रहेछ यो सरकारले। 1000ले घर 17,51,000 को घर हो एउटा, तर यो व्यक्तिहरूले के भन्दैछ, 1100 घर बनिनका लागि चाहिँ 1000 मात्रै छुट्याइएको छ विधानसभा सत्रमा भनेर यिनीहरूले यहाँ जनतालाई ढाँट्दैछ। यिनीहरूले मूर्छा पर्यो।
अब हेर्नुहोस् है, हेर्दै जानु साथी हो, सिक्किममा 1147 वटा, 11,047 वटा वार्ड छन्, पञ्चायत वार्ड 11,047 वटा र सरी 1147 वटा वार्ड छन् र एउटा वार्डमा 5वटा घर बनिँदैछ। पहिला पाँचवटा घरको जियो ट्याग गरिसकेको छ, 5वटा घरको पहिला जियो ट्याग गरिसकेको छ। अनि रहेको 5वटा 6वटा घर रहेको छ, 4वटा 5वटा 4वटा 5वटा घर रहन्छ। अहिले 5वटा घर जियो ट्याग भइसकेको छ। अब रहेको 4-5वटा घर चाहिँ 5 महिना 6 महिना पछाडि तुरुन्तै बनिनेछ। अनि यो साथीहरूले चाहिँ भन्दैछ 11,000 घर चाहिँ 1000ले चाहिँ कसरी बनाउँछ भन्दैछ यिनीहरूले। र हेर्नुहोस् है, यो सत्य कुरा रहेछ कि असत्य कुरा रहेछ तपाईँहरूले यहाँ छुट्याउनु पर्यो। उहाँहरूले बुझेर भन्दो रहेछ कि नबुझी बोल्दो रहेछ यो व्यक्तिहरू। 1000ले अहिले के कुरा हुन्छ, तर यहाँनिर के हुँदैछ, एउटा वार्डमा 5वटा घर बनिँदैछ त 17,51,000 काउन्ट गर्नुहोस् कति हुन्छ 5वटा घरलाई। 5वटा 17 लाखले कति हुन्छ अनि 5वटा 51,000ले कति हुन्छ। ऊ भन्दैछ यता 1000, हामी भन्दैछौँ यहाँनिर 1147वटा वार्डमा 5-5वटा घर बनिँदैछ फर्स्टमा। यो जियो ट्याग भइसकेको छ। तपाईँहरू कतिजनाकोमा जियो ट्याग भइसकेको छैन भने तपाईँहरूलाई पञ्चायतलाई साह्रो पारिहाल्नुहोस्। अरू अरू वार्डमा, अरू अरू निर्वाचन क्षेत्रमा जियो ट्याग भइसकेछ घरको, हाम्रो खोइ भनेर पार्टीको कार्यकर्तालाई, एमएलए साहबहरूलाई र पञ्चायतहरूलाई तिमीहरूलाई साह्रो पारिहाल्नुहोस्। यो अरू वार्डमा चाहिँ 5वटा जियो ट्याग भएर हाम्रोमा किन भएन भनेर भन्नुहोस्। यो सरकारले आदेश दिइसकेको छ, 5वटा घर चाहिँ फर्स्ट फेसमा जियो ट्याग भइसक्यो। र यो भाइहरूले पनि सुन्नु राम्रोसँगले, तिमीहरूले जनतामा आउँदाखेरि राम्रो सत्य कुरा लिएर आउनु। अरे 1000 रुपियाँ मात्रै छुट्याएको थियो भने यहाँ कसरी 1147वटा वार्डमा चाहिँ 5-5वटा घर बनिँदैछ फर्स्ट फेसमा? यसको जवाब तुरुन्तै दिनु, यहाँ मुनि तुरुन्तै जवाब दिनु, जनतालाई दिग्भ्रमित नपार्नु। यस्ता ढटुवा कुराका कारणले गर्दा तिमीहरू आज यहाँ सोत्तर होइन पत्कर भएका छौ। र 11,000 घर एकैचोटि बनाउँदा ल यो घर किन नबनाएको एकैचोटि भनेर फेरि भुक्छ है, अब भुकिजान्छ। र जतिजनाले घर पायो, जियो ट्याग भयो, त्यसकामा जाँदैन। जतिजनाले अब एडल्टमेन्ट बोकेर बसेको छ नि सेकेन्ड फेसको, उसकामा जान्छ है। अब गइहाल्छ, यो मान्छेहरूको काम छैन, भरे भोलितिर गइहाल्छ। र 11,000 घर एकैचोटि बनाउँदा सरदारलाई पनि गाह्रो पर्छ अनि कम्पनीलाई पनि सामान दिन साह्रो पर्छ। र यो दुई किस्तीमा बनाउन थालेको। यो पार्टीको कार्यकर्ताले यो कुरा तपाईँहरूले सनसनी फाइल गरिहाल्नुहोस्। सनसनी 11,000 घर एकैचोटि बनाउँदा के हुन्छ? सरदारलाई पनि साह्रो पर्छ, कम्पनीलाई पनि के हुन्छ? गाह्रो पर्छ। उनीहरूले इँटा दिनुपर्छ, सिमेन्ट दिनुपर्छ, रड दिनुपर्छ। अनि गाउँमा काम गर्ने मान्छे पनि एउटा वार्डमा 5वटा घर बनाउँदै गर्दा मान्छे त्यहीँ इन्गेज भइसकेको हुन्छ, सहर सामान पनि पुग्दैन, खेतालो पात पनि पुग्दैन। र यो दुई किस्तीमा बनाएको हो। एक दुई नम्बरमा जतिजनाको बिल्डिङ घर छ, जतिजनाको अलिक अथवाको घर छ, उनीहरूलाई चाहिँ सेकेन्ड फेसमा बनाएर जो मान्छेको चाहिँ काठको घर लड्न आँटेको छ, जो मान्छेको चाहिँ अहिले त सिरु त छैन, तिरपलले ओढाएको छ, संग्रामको पालाको च्यादर ओढाएर जो मान्छे बसेको छ उसको फर्स्ट फेसमा भएको छ। पार्टीको कार्यकर्ताको होइन, पार्टीको कार्यकर्ता हो, तर त्यो जो मान्छे गरिब छ त्यसको घर पहिला बनिएको हो। र अब यहाँ हेर्नुहोस् है, अब के गर्न थाल्छ यहाँ हेर्नुहोस् है, अब जियो ट्याग हुनेले घर बनाउन थाल्छ, एलोटमेन्ट हुने अतालिन थाल्नु होइन। अब जियो ट्याग हुनेले चाहिँ के गर्छ? घर बनाउन थाल्छ। अनि एलोटमेन्ट हुने चाहिँ अतालिनु भएन, अनि उसको घर बनियो मेरो बनिएन भनेर फेरि हाम्रो मान्छे त अताली जान्छ। मैले माथिबाट अघि जे भने यो कुरा मैले सत्य भनेको, अतालिनु हुँदैन। पल्लाघरका कान्छाले फर्स्ट फेसमा घर बनायो, सेकेन्ड फेसमा मेरो घर बनिन्छ भनेर चाहिँ धर्ना राख्नु पर्यो नि त।
पल्ला घरको कान्छाको भन्दा चाहिँ मेरो अलि अथाबाको थियो र मेरो चाहिँ सेकेन्ड फेजमा हुने भयो, कान्छाको चाहिँ फर्स्ट फेजमा हुने भयो। यस्तो धारणा राखेर काम गर्नुपर्छ। जबसम्म विधानसभामा गोले साहब हुनुहुन्छ, जबसम्म सिक्किमको मुख्यमन्त्री गोले साहब हुनुहुन्छ, गोले साहब हुनुहुन्छ त सिक्किममा सबै कुराको सम्भव छ, सम्भव छ। एसकेएम सरकार छ, तपाईहरुको घरको सम्भव छ। यो बकमफुसे मान्छेहरू विधानसभामा उनीहरू एउटा सदस्य धरी पनि छैन। यस्ता मान्छेले चाहिँ तपाईहरुलाई दिग्भ्रमित पार्छन्। र कस्ता पञ्चायतको कुरा नसुन्नु भने यो 1147 जना पञ्चायतमा पनि 2-3 किसिमको पञ्चायत छ। यस्तो कुनै कुनै अडबाङ्गे खेल्ने पञ्चायतको पनि कुरा नसुन्नु। अडबाङ्गे मात्रै खेल्दैछ, सरकारको विरोध गर्दैछ र सरकारको तलब चाहिँ 19,000 20,000 चाहिँ यता हाम पारेर जनताको काम नगरी बस्ने पञ्चायत पनि छ। यस्ता पञ्चायतको पनि अब 27मा खेलो छुट्टी, खेलो छुट्टी। पार्टीको टिकट भएको पञ्चायत अब हुन्छ। एसकेएम पार्टीको चिन्ह लिएर आएको पञ्चायत चाहिँ पञ्चायत हुन्छ अब। र यो 1147 पञ्चायतमा 30-40 जना पञ्चायत अडबाङ्गे छ र यिनीहरूले पनि तपाईहरुको पारा बिगार्छन्, पारा बिगार्छन् यिनीहरूले। र वार्डको कार्यकर्ता, वार्डको जनता सतर्क रहनु यस्ता व्यक्तिसँग। सबै पञ्चायतलाई भनेको होइन मैले। 1147 जना पञ्चायतमा 20-30 जनाको चाहिँ यहाँ रिपोर्ट राम्रो छैन, मैले त्यही भन्न खोजेको। र पल्ला घरको घर बनिँदा ओल्लो घरको ठुस्किनु ओर्नु होइन, एलटमेन्ट डोमिसलसँग सँगै राख्नु, पर्दासँग सँगै राख्नु। तपाईहरुको एलटमेन्ट छ भइगयो, तपाईहरुको घर पक्का पक्का। पहिला चामलिङ साहबको पालामा जस्तो हुँदैन। चामलिङ साहबको पालाको 2009 को पनि छ, 2014 को पनि छ। हाम्रो 19 को सरकार आएदेखि यता तपाईहरुको घर नबन्नेको एलोटमेन्ट छ भने तपाईहरु मिडियामा निस्किनुहोस्, हेरौँ लु। त्यस्तो हाम्रोमा चाहिँ जहाँसम्म छैन, छैन। 19 के हुनु पर्यो, एसकेएम पार्टीले दिएको हुनु पर्यो नि 24 भित्रको, त्यस्तो छैन। हाम्रो 3031वटा घर बनिसक्यो, 3100वटा घर बनिसक्यो। अब 1100 घर बनिन सुरु भयो। यसमा फर्स्ट फेजमा 5वटा एउटा वार्डमा, र यो पनि मैले तपाईहरुलाई भने। अनि क्यापका भातखौरेहरूले पीएस गोलेले गरिबलाई घर दिँदैन, गरिबलाई झुक्क्यायो, गरिबलाई हेरेको हेरे पार्यो भन्दै थियो नि, उनीहरू हेरेको हेरे, ए दुश्मन हेरेको हेरे भन्ने गीत सुनेको होला। हेरेको हेरे को भयो? पा पछारिएको त होइन, यहाँ त पाको पनि परतिरको चाहिँ पछारियो। अब ढाँट्ने मान्छे यसरी पछारियो, घरै दिँदैन यो सरकारले भन्दै थियो नि। सरकार पनि लाटो छैन, कार्यकर्ता पनि लाटो छैन, एमएलए मन्त्री पनि लाटो छैन। पहिला हामीलाई झुक्क्याएको छ, फर्स्टमै दिएको त्यही गर्दा त पछि त अनि उल्टा र पाल्टा कुद्दो रहेछ। तर यति हो, एसकेएम पार्टीले दिएको घर हो, एसकेएम सरकारले बनाइदिएको घर हो। यो घर सिद्धिन्छ। यो घर सिद्धिएपछि मन्त्री एमएलए आएर रिबिन काट्नुहुन्छ। रिबिन काटेर पछाडि चाहिँ एसकेएम पार्टीको घरमा अर्को पार्टीको झन्डा लाग्यो भने चाहिँ फेरि त्यहाँ चाहिँ राम्रो हुँदैन है, त्यहाँ चाहिँ कुरा बिग्रिजान्छ फेरि। अहिले नि बरु नबनाउनु घर, पछाडि एसकेएम पार्टीले बनाएको घरमा अर्को पार्टीको झन्डा रोपिन्छ भने त्योभन्दा नराम्रो अरू हुनेवाला पनि छैन। यो मैले अहिले मिसकल दिएको। त्यस्तो विचार छ भने अहिले तुरुन्तै एलोटमेन्ट फर्काइहाल्नु, केही बिग्रेको छैन, केही बिग्रेको छैन। पार्टी चोइस गर्न पाउँछ, पाउँछ, जे आफूलाई केमा मन परेको छ त्यसलाई भोट हाल्न पाउँछ, तर कुरो अहिले छिनाउनु पर्यो। अडबाङ्गे यताउता गर्ने हो भने चाहिँ को नि। अनि आज हेर्नुहोस् त, गरिबको घर बनिन सुरु भयो। अब बनिन खुरुखुरु सुरु हुँदैछ, किनभने सबैतिर पहिला जियो ट्याग गर्नुपर्छ, अब सुरु भएको छ। अनि अर्को कुरो मैले अघि तीनवटा मुद्दामा भन्दै थिएँ, एउटा त बिर्सेछु भन्ने। अनि यही बेसी बोल्ने फ्याउराहरूले अर्को कुरा के भन्यो भन्नुहोस् त, 9000 तलब दियो अरे सरकारले। 9000 तलब दिएर गरिबको नानीलाई चाहिँ भिरको चिन्डो यता न उता पार्यो भनेर उँधो मुन्टे हुँदै झुसीले जस्तो अगेनामा पर्दै बाहिर निस्किँदै होइन मूर्छा पर्दै गर्दैछौ। यो क्यापको मान्छेहरू के भएको छ आज? एक गरिबको नानीले 9000 तलब पनि थाप्यो भन न।
गरिबको नानीले 9,000 तलब थाप्यो भन न बरु। अनि कस्ता कस्ता मान्छेले चाहिँ 9,000 तलब थाप्दैछन्? यो क्याबको साथीहरूले मेरो कुरा सुन्दैछ भने डाँडामा बसेर नसुन्नु, अलिक गहिरा गहिरामा बसेर सुन्नु, अनि हार्ट एट्याक हुनेले नसुन्नु, जङ्गलीले भेट्नेले नसुन्नु। किन भरे यी कुरा सुन्दा सुन्दै ढल्न पनि सक्छ। 9,000 कस्ताले थाप्दैछन् भने 5 पढेकाले, 7 पढेकाले, 9 पढेकाले, 10 देखि उँधो पढेकाले चाहिँ 9,000 तलब थाप्दैछन्। सुन्यो होला नि क्याबको फ्याउराहरूले, एसडिएफको मान्छेले नि सुन्यो होला नि। 9,000 कस्ताले थाप्दैछन्? 5 पढेकाले, 6 पढेकाले, 7 पढेकाले, 8 पढेकाले, 9 पढेकाले। किनभने मैले किन शुद्ध नेपालीमा बोल्दैछु भने म ग्रासरुट लेभलको मान्छे हुँ। ग्रासरुट लेभलका मान्छेलाई माथिको त्यो टडेङ मेडेङ कुरा बुझ्दैन। साधारण नेपाली भाषामा, साधारण भाषामा भनिदिएको मैले। त्यस्ता पढेकाले चाहिँ 9,000 तलब थाप्दैछन्। अनि क्याब पार्टीले भन्दैछ गरिबको नानी 9,000मा झुक्क्यायो सरकारले भन्दैछ। अनि के गर्दैछ भन्नुहोस् त? तारीको बाछो कुदे जस्तो कुद्दैछ अहिले, 9,000 9,000 9,000 9,000 भन्दै। हन यो बुढबकरलाई म कुन शब्दले सम्झाउनु, यो अबुझोरलाई कुन जवाब दिनु मैले? मेरोमा जवाब आउँदै छैन यहाँनिर। 5, 6, 7, 8, 9, 10 पढेकालाई के 15,000 दिनु? 5, 6, 7, 8, 9, 10 पढेकालाई 15,000 दिनु? 20,000 तलब दिन थाल्यो भने त 15,000 20,000 चाहिँ यो एडक र एमआरकोलाई दिन थाल्यो भने, 9 देखि 10 पढेकादेखि उँधोकालाई दिन थाल्यो भने ग्रेजुएसन गरेकालाई कति दिन्छ क्याबको सरकार भयो भने? 9, 5, 2, 6, 7 क्लास पढेकालाई चाहिँ 15,000 20,000 दिन थाल्यो भने ग्रेजुएसन गरेकालाई चाहिँ कति दिन्छ हौ? जवाब देऊ, खोरो खोरो यहाँ मुनि लेख, कति दिन्छौ? यो कुरा पनि जनताले जो जान्न जरुरी छ। तपाईहरुले यो 9,000 को तलब खाँदै गरेकोमा बहुत नराम्रो गतले आँखा गाडेको छ। 17,51,000 को घरमा पनि आँखा गाडेको छ। गरिबलाई तल जाति पारेर ल्याएकोमा पनि आँखा गाडेको छ। प्रकोष्ठमा पनि आँखा गाडेको छ। गोले साहबको दुईजना बाउ छोरो एमएलए भएकोमा पनि आँखा गाडेको छ। गोले साहबले पाँचैजना नि एमएलए बनायो भने बनायो, कसले के गर्न सक्छ? दुईजना कुरामा दुईजना छोरा बाउ पाँचैजना पनि एमएलए भयो भने कसैले नि के गर्न सक्दैन। उपरवालेले दिएपछि कुरा सकियो, उपरवालेले दियो भने सकियो। उपरवालेले नदिएका कारणले गर्दाखेरि एलपी तिवारीले पनि कतिखेप भोट लडेको हो, अक्करध्वज सुब्बाले पनि कतिखेप भोट लडेको हो, अनि यो भरत बस्नेत भन्नेले झन् कतिखेप 35 वर्ष भनेपछि कति 7 5 35 7 खेप भोट लडेको मान्छे यहाँ दिएको छैन भने हुँदैन। यो पनि जान्न जरुरी छ। 25 वर्ष गोठालो बनाएको मान्छेलाई, 25 वर्षसम्म चामलिङले गोठालो बनाएका नानीहरूलाई एसडिएफ सरकारले यो नानीहरूलाई अहिले एसकेएम सरकारले डिओपी को सिन्दुर लगाइदिएको छ। डिओपी को सिन्दुर लगाएको छ नानी हो। 9,000 तलब भनेर यो चोरहरूले भन्दैछ नि, तिमीहरूलाई डिओपी को सिन्दुर लगाइदिएको छ भन्नुको तात्पर्य सरकारको सिन्दुर लगाइदिएको छ। तपाईहरूको यानि तिमीहरूको 4 वर्षमा रेगुलर हुन्छ, मालामाल हुन्छौ। यस्ता पदुवा बगम फुसेहरूको कुरा नसुन्नु, नसुन्नु, नसुन्नु। डिओपी को सिन्दुर लगाएको नानीहरूलाई भन्दैछु म यहाँ, तिमीहरूलाई 4 वर्षमा रेगुलरको पोलिसी यो सरकारले बनाएको छ। चामलिङले जस्तो एउटा दाजुको 27 वर्षमा रेगुलर गर्यो पीएस गोले साहबले। चामलिङले उसको उमेर खाइदिएको थियो, उसको जिन्दगी खाइदिएको थियो, त्यसकै मुना हो यो क्या पार्टीको लिडर बनाउँदो गणेश राई। यस्ता व्यक्तिले काम काट्दैन सिक्किममा, काम काट्दैन। अनि अब कुरो आयो के भन्नुहोस् त, 22 जुनको दिन पवन कुमार चामलिङको कताको क्रान्ति दिवस थियो अरे। यो मान्छेले कहिले क्रान्ति गर्यो?
क्रान्ति दिवस थियो अरे 22 जुनको दिन हिजो अस्ति। कहिले क्रान्ति गर्यो? त्यो माथि स्टुडेन्ट कुट्न लाएको क्रान्ति होला 2014मा। नानीहरूलाई पिसाम गरुन्जेल भाटाले हानेको छ नि त, भाटालाई हान्न लगाएर चाहिँ त्यही क्रान्ति दिवस मनाएको होला, खुसियाली मनाएको होला। र यो क्रान्ति दिवसमा पवन कुमार चामलिङले के भन्दै थिए भन्नुहोस् त? अब हुने भारतको राष्ट्रिय जनगणनामा अब यो 27मा भारतको गृह मन्त्रालयले 2027मा जनगणना गर्दैछ। यो जनगणनामा चाहिँ सिक्किमको खस छेत्री बाहुन खतरा भनेर भनेको छ। पवन कुमार चामलिङज्यू, पवन कुमार चामलिङ, तिम्रो 25 वर्ष सरकारमा पनि छेत्री बाहुन खतरैमा बस्यो, तर आज परिवर्तनको सरकारमा पनि छेत्री बाहुन कसरी खतरा हुन्छ? किन छेत्री बाहुनको खैलो उतार्न खोज्दैछौ आज? कसरी खतरा हुन्छ? यो जवाब दिनु पर्यो। भारतको गृह मन्त्रालयको आदेश अनुसार राष्ट्रिय जनगणनामा कसरी सिक्किमको छेत्री बाहुन चाहिँ खस चाहिँ खतरा भयो? 25 वर्ष पनि त खतरा भयो, चामलिङको लागि खतरा बनाएको थियो नि त छेत्री बाहुनलाई। आज 2025 हो यो। चामलिङलाई पनि भन्दैछु म, गणेश राईलाई भन्दैछु, 2025 को राजनीति गर। तिमीहरूको 92, 93 को, 94 को, 96 को राजनीतिले चल्दैन सिक्किममा, चल्दैन, त्यस्ता राजनीतिले चल्दैन। 1800 शतीको कुरा, 1900 शतीको कुरा नगर्नु, अहिले 21औं शतीको कुरा गर्नु, अनि जनताले पत्याउँछ। मैले फर्स्टमै भनिदिएको छु अघि नै, जनता बिगार्न तिमीहरूले कहाँसम्म गर्यौ? त्यो एलोटमेन्ट बोकेको मान्छेलाई भिडियोसम्म निकाल्न सक्यो होइन? यो गोले सरकारले तिमीहरूलाई घर दिँदैन भनेर। र चामलिङ साहब, 25 वर्षमा तिम्रो सरकारमा पनि खस खतरा भयो, अहिले पनि खस जाति चाहिँ खतरै हुन्छ भनेर भनेको छ। तिम्रो सरकारमा 96मा छेत्री फाल्टै हो, बाहुन फाल्टै हो भनेर छेत्रीलाई एसोसिएसन खोल्न लगाए लगाएन, लगाए कि लगाएन? त्यति बाहुनको छेत्री बाहुन पनि हा गरेर उँभो सुँगुरले जुनेर यस्तो हेऱ्यो। त्यतिखेर 96, 94 को छेत्री बाहुनले, चामलिङले छेत्री फाल्टै हो, बाहुन फाल्टै हो, छेत्रीले मात्रै एसोसिएसन खोल्नु, यो बाहुन अर्कै हो भन्यो। त्यतिखेर हाम्रो छेत्री बाहुन पनि सुँगुरले जुनेर यस्तो आकाशतिर फर्क्यो, हा चामलिङले ठिकै भन्यो भन्यो। सुन्नुहोस्, पुस्ता पुस्तादेखि छेत्री र बाहुन एउटा बाबैको सन्तान हो। छेत्री फाल्टै बाहुन फाल्टै होइन, एउटा पुस्ता हो, एउटा बाबुको सन्तान हो छेत्री र बाहुन। र 96मा छेत्री बाहुनको एसोसिएसन खोल्न लगायो, तर रेजिस्ट्रेसन चाहिँ उसको जन्मभरि त के, उसको सरकारभरि छेत्रीलाई लु एसोसिएसन खोल्न लगायो, ठिक छ, छेत्री फाल्टै बाहुन फाल्टै भन्यो, तर उसको सरकारभरि चाहिँ किन एसोसिएसन यो रेजिस्ट्रेसन हुन दिएन यो व्यक्तिले? कुरा बुझ्नुहोस् है, यहाँ कुरा यहाँ बुझ्नुहोस्, म भन्दै लाँदैछु। अनि तिम्रो सरकारमा एसोसिएसन खोल्न लगाउने मान्छे चाहिँ को अरे? पवन कुमार चामलिङ हो। अब यहाँ म अलिकति कुरा काट्छु अनि परतिर लगेर मिलाउँछु म। अनि हिजो अस्ति के भन्दै थियो चामलिङले भन्नुहोस् त? नेपाली भाषाको कुरा गर्दै थियो चामलिङले। नेपाली भाषाको कुरा नगर्नु, नेपाली बोल्नु ठिक छ, तर नेपाली भाषाको कुरा त कुरा पिटिकै नगर्नु। किन भन्नुहोस् त? किन भन्नुहोस् त? 1992मा, 1992 को अगस्त 20 तारिक नेपाली भाषाले मान्यता पायो भारतमा। यहाँ सिक्किममा मात्रै होइन, सिक्किममा मात्रै होइन, 1992सम्म नेपाली भाषामा पैसामा लेखिएको हुँदैन थियो। 92 देखि यताको पैसामा 10 रुपियाँ लेखियो, 1 रुपियाँ लेखियो, 5 रुपियाँ लेखियो। कुरा त्यहाँ छ। 92 देखि अगाडिको पैसामा हेर्नु, अनि 92 देखि यताको नेपाली भाषाले मान्यता पाएपछि नेपाली भाषामा पनि पैसामा लेखिएको छ। नेपाली भाषाले मान्यता पायो 20 तारिक अगस्त 1992 को दिन। अनि चामलिङले सरकार चलायो 94 को 12 डिसेम्बरदेखि।
1994 देखि, 1994 को 12 डिसेम्बरदेखि चामलिङले सरकार बनायो अनि 25 वर्ष सरकार चलायो। 25 वर्ष सरकार चलाउँदा पवन कुमार चामलिङको सरकारमा नेपाली भाषा दिवस मनाएको एउटा भिडियो हाल, एउटा भिडियो हाल कोमल चामलिङ। नानीको बाबुले 25 वर्ष सरकार चलाउँदा नेपाली भाषा मान्यता दिवस मनाएको एसडीएफ को फेउराले यो कृष्ण खरेल भन्ने व्यक्तिले यो भिडियो हाल त लु। नेपाली भाषाको विरोधी मान्छे हो पवन कुमार चामलिङ। नेपाली भाषाको कुरा नगर्नु, लिम्बू तामाङको सिटको कुरा नगर्नु। लिम्बू तामाङलाई म सिट दिन सकिनँ भने 19 को चुनावै लड्दिनँ भन्ने हो पवन कुमार चामलिङ। आज के मुखले राजनीति गर्दैछ? नेपाली भाषाको कुरा बुझ्नुभयो तपाईँहरूले? नेपाली भाषाको पवन कुमार चामलिङले कुरै नगर्नु। नेपाली भाषाको मान्यता भण्डारीले ल्यायो भनेर भण्डारी विरोधी मान्छे हो पवन कुमार चामलिङ। र भण्डारीको बढी बढाइ गर्नुपर्छ नि त नेपाली भाषाको मान्यता पाएको दिन नेपाली भाषा दिवस मनाउँदाखेरि भण्डारीको बढी बढाइ गर्नुपर्छ भनेर 25 वर्ष सरकार चलाउँदा एकै दिन पनि नेपाली भाषाको मान्यता दिवस नमनाउने पार्टी र मान्छे पवन कुमार चामलिङ हो। यो पनि तपाईँहरूले जान्न जरुरी छ। अनि अब म आए फेरि भारतको गृह मन्त्रालयले 27मा राष्ट्रिय जनगणना गर्दैछ। चामलिङले भन्दैछन् कि खसलाई खतरा, खस जाति कोही पनि सुर्ता नगर्नु, खस जाति कोही पनि सुर्ता नगर्नु। खस भनेको के हो? एसोसिएसन हो, ड्राइभरको एसोसिएसन जस्तो एसोसिएसन हो, टाटा ड्राइभरको एसोसिएसन जस्तो हो यो खस भनेको एउटा संस्था हो। धनबहादुर खस हुँदैन, मनबहादुर खस हुँदैन, बुझ्नुहोस् है कुरा फेरि, दिलबहादुर खस हुँदैन, बृहस्पति खस हुँदैन, हुँदैन। जनगणना पत्रमा पहिल्यै हाम्रो नाम लेखिएर गइसकेको छ। अब जन्मिनेको पनि बर्थ सर्टिफिकेट अनुसारको यहाँबाट सिक्किमबाट दिएको हुन्छ, अस्ति गइसकेको हुन्छ। अब 27 सम्म जन्मिनेको पनि नि जस्तै धनबहादुर भन्ने नाम राखेको मान्छे जन्मियो भने धनबहादुर छेत्री लेखिएको हुन्छ, खस लेखेको हुँदैन राष्ट्रिय जनगणना पत्रमा। बुझ्नुभयो होला नि कुरा। मनबहादुर छेत्री लेखिएको हुन्छ, बृहस्पति शर्मा लेखेको हुन्छ, कमला शर्मा लेखेको हुन्छ, खोमा गोमा शर्मा इत्यादि लेखिएको हुन्छ। हेर्नुहोस् है, यो त आधार कार्डमा त खस लेखेको हुँदैन नि त हौ, बर्थ सर्टिफिकेटमा खस लेखेको हुँदैन, भोटर कार्डमा खस लेखेको हुँदैन। यस विषयले यी तीनवटा कुराले पो जनगणना गर्छ त हौ। चामलिङ, सिक्किमको मान्छेलाई लाटो नबनाउनु, लाटो नबनाउनु। अनि खस जाति पनि हा गर्दै नकुद्नु। मैले कुरा बुझाइदिएको छु, यो हो मेन कुरा। अनि जनता भड्काउने र जनतालाई झुक्क्याउने कोसिस नगर्नु चामलिङ साहब। अनि यस्तो कुरा सिक्किममा गर्यो भने नि सिक्किममा जनताले तिमीलाई पादेर उडाइदिन्छन्, उडाइदिन्छ। यस्तो कुरा नगर्नु, बुझ्नुभयो होला जनताले जहाँसम्म बुझ्नुभयो होला। अनि चामलिङले 22 जुनकै दिन हो 2 फिट माथि उफ्री उफ्री भन्दै थिए। फेरि 26 फेब्रुअरी 2025 को दिन क्याङ्सा ग्राउन्डमा गोले साहबको भाषणमा खस जातिले तिकजुक मुनिको भिर थर्काउन्जेल ताली मार्यो अरे। हेर्नुहोस् है, हेर्नुहोस् है, सिक्किमको जनताले खस दिवसको दिन 26 तारिक फेब्रुअरीको दिन पीएस गोले साहबको भाषणमा तिकजुक मुनिको भिर भनेपछि त्यो परतिरको भिर रहेछ, सेन्ट मेरीको ओरतिरको भिर रहेछ, त्यो भिर चाहिँ गोले साहबको भाषणमा जनताले ताली मारेर भिरै थर्काए अरे। कुरा त राम्रो पो गर्यो यसमा त, यो त कुरा राम्रो गर्यो। 25 वर्ष एसडीएफ सरकारले सास फेर्न नदिएका जनतालाई बल्ल बल्ल सास फेर्न पाएका जनताले ताली नपड्काएर के पड्काउनु त हौ चामलिङज्यू? ताली त पड्काउँछन् त हौ तिम्रो सरकारमा उकुस र मुकुस भएर सिन्कीका खाडालमा खाडिए गाडिएका जनता, बल्ल बल्ल उक्सिन पाएका जनताले ताली नपड्काएर के पड्काउनु त गोले साहबको मिटिङमा? त्यस्ता स्वादिला कुरा गरिदिएको छ जनताका लागि। जुनै पनि जातिलाई कत्रो कत्रो भवन बनाइदिएर थन्काइदिएको छ। सानो पोस्टको मान्छे माथि बनाइदिएको छ। पुलिस विभागमा हेर्नुहोस् त, प्रमोसन टाइम नपुगी गरिदिएको छ।
यस्तो सरकार त पाएको छ भनेर जनताले थाप्लो ठोक्ने दिन पो आएको छ त यहाँ त। यस्ता यी गइसकेका मान्छेको कुरा नगर्नु पर्थ्यो, तर नगरी पनि नहुँदो रहेछ र यहाँ गरेको। अनि यो तालीकै विषयमा म मुनतिर अलिकति भनिदिन्छु है, मैले कुरा सक्न आँटेँ, अलिकति लामो भयो होला, बोल्दै जाँदा माफ गर्नु होला। यो तालीका विषयमा के छ कुरा भन्दा 25 वर्ष के भएको थियो, गुम्स्याएर राखेको थियो र जनता बल्ल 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 भुङ्ग्राबाट निस्केपछि अनि ताली नपड्काएर के पड्काउनु त? फुलबारीलाई माली, भजन गर्दा ताली, भात खाने बेलामा थाली, ससुराली जाँदा साली, पीएस गोलेको भाषणमा जनताले पड्काए ताली। त के बिगारे त यहाँ? के बिगारे त? फुलबारीलाई माली, भात खाने बेलामा थाली, ससुराली जाँदा साली, पीएस गोलेको भाषणमा जनताले पड्काए मरुन्जेल ताली। 29 को चुनावमा एसडीएफ र क्या पार्टी हुनेछन् दुवै हात खाली, मरिजाओस् लाजाओस् साला। लजा। 29 को चुनावमा एसडीएफ र क्याप फेरि पनि हुनेछन् दुवै हात खाली। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? परैदेखि ओरैसम्म बिट मारेर ल्याएको छु, हजुरहरूले राम्रोसँग सुनिदिने, इच्छा पर्यो भने सेयरै गरिदिने, मन परेन भने यताबाट उडाइदिने, मन परेछ भने मुटुमा खिलेर राखिदिने र भरि सक्छ सेयर गरेर अरू अरूका कानमा, ती चामलिङका तिरका कानमा, क्यापका कानतिर पारिदिनु। अलि झाँक्री पनि खोज्छ यो सबै कुरा सुन्यो भने। र हजुरहरूबाट आजको निम्ति चाहिँ बिदा लिन चाहन्छु। यस्ता मुद्दा मैले फेरि भेटेँ भने हजुरहरूका सामनेमा आउनेछु भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।